हेलो, सबैमा नमस्कार छ। यो मैले के देखाएँ हजुरहरूले चिनिसक्नु भएको होला। कोही नचिन्ने साथीहरूलाई म एउटा सानो गीत मार्फत बताउन गइरहेकी छु। यो के को पत्ता होला भनेर सुन्नुहोला। सालको पातको टपरी हुनी हेवरै नहुने सल्लैको, तिम्रो माया कति छ कति हेवरै नलाउ पछि हल्लैको। सुन्नुभयो नि के को रहेछ यो पत्ता? यो पत्ता रहेछ सालको पातको। साथीहरू, मैले कति धेरै टपरीहरू उता बनाएर राखेको छु, फेरि बौता पनि फुट्दैछु। मलाई कति पनि गाह्रो भएको थियो। किन गाह्रो भएको थियो भन्दा त्यो सिन्का चाहिँ अलिकति मोटो भएको हुनाले मलाई गाह्रो भएको थियो के साथीहरू। अनि किन होला यति धेरै टपरी दुनाहरू फुटेको भनेर सोच्नु भएको होला। मेरो चाहिँ सासु आमाको मरे तिथि परेको छ अब आउने आइतबार। त्यसको लागि मैले धेरै टपरी दुनाहरू बनाउन जाँदैछु। हेर्नुहोस् कति राम्रो मेरो दुना तयार पनि भयो। हेर्नु, चिटिक्क पारेँ मैले। मैले धेरै जसो चाहिँ टपरीहरूभन्दा बौताहरू अलि बढी नै बनाएको छु, किनकि यो तिथिहरू श्राद्धहरूमा अझ बढी टपरीहरूभन्दा त्यो दुनाहरू नै एकदम धेरै चाहिन्छ, त्यसको लागि हो। अब हेर्नु न मेरा कस्ता राम्रा टपरी भएन न। अन्त आफूले बनाउने आफै कति राम्रा भन्न पनि हुँदैन के हैन। हजुरहरूले भन्नुहोला है राम्रो नराम्रो कस्तो भएको छ। म त मक्ख छु है, यस्तो बनाएँ म जस्तो त कसले बनाउला र भनेर। हेर्नु न म कति मक्ख छु के। तर म जस्तो त अरूले पनि बनाउनुहुन्छ योभन्दा राम्रो, त्यो पनि मलाई थाहा छ हैन। जस्ट मजाक गरेको है साथीहरू। ल हेर्नु है, दुनाहरू पनि कति ठुलो ठुलो भएछ के मेरो, किनकि यो पत्ताहरू मेरो ठुलो ठुलो थियो के। ठुलो ठुलो पत्ता भयो भने राम्रो दुनाहरू बन्छ कि हैन। हैन, कति धेरै बनाएको छु म, कति खुसी भएको छु। म यो सबै के एक्लै काम गरेको के फटाफट के, किन मैले कसैलाई पनि बोलाएको छैन के। किन भन्दाखेरि सबै यो बुटोलमा कस्तो हुन्छ भने अब वरपर छिमेकी सबै यहीँको हुनुहुन्छ, बुटोल बासिन्दा नै हुनुभयो। अब उहाँहरूलाई यस्तो दुना टपरीहरू बनाउन आउँदैन के। अनि मलाई चाहिँ यो चाहिँ मेरो यो छ नि यो काने दुनाहरू, अनि यस्तो दुनाहरू पनि चाहिँदो रहेछ कि यो माग्नुहुन्छ कि पण्डितजीले, त्यस्तो पुच्छर भएको दुना चाहियो भन्नुहुन्छ कि हाम्रोमा चाहिँ। हामीहरू मुडुला कार्की हो नि त, त्यही भएर यस्तोहरू हुन्छ। अनि यो सालको पत्तामै हामीले चाहिँ दुना टपरहरू फुट्छौँ। अनि चाहिँ कसै कसैले चाहिँ जो के यो पात तोड्दाखेरि दुध आउँछ नि, जस्तो कटहर, डुम्री, भुटुक भयो, अरू पनि के के नाम हो है, मलाई त सबै कुरा त थाहा छैन, सबै नाम त मलाई आउँदैन है। त्यसको पनि त्यो बनाउनु रहेछ के। तर हाम्रो चाहिँ त्यो सालको पत्ताकै हामीले चाहिँ युज गर्छौँ है। हामी चाहिँ यो मुडुला कार्की हो, सालको पत्ताको बनाउन सजिलो पनि हुन्छ। म सानोबाटै यही नै माइतमा पनि हाम्रो यही सालको पातकै टपरीहरू अब दुनाहरू बनाएको देखेको थिएँ। अनि यो चाहिँ म यो बनाउनु चाहिँ मलाई एकदम सानो हुँदा जो म आमाहरू गाउँमा है अब फल्नाका पूजा छ भनेर हिँड्नुहुन्थ्यो कि टपरी फुट्न छ आज बोलाउनु भयो भन्दै हुनुहुन्थ्यो। अनि म पनि जाने भनेर पछि लाएर जाने कि। अनि अहिले कति फाइदा भयो कि त्यो पछि लाएर गएको चाहिँ अहिले यति फाइदा भयो नि मलाई, किन मैले सिकेँ नि त। त्यति म पछि लाएर नगएको भए त मैले सिक्ने थिइनँ नि त। आमाहरूसँग पछि लाएर गएको अहिले धेरै मलाई फाइदा भएको छ। अनि मैले अब जस्तो जाने, तर अहिलेको मलाई मेरो जीवनमा चाहिँ गुजारा गरिरहेकी छु कि। अब कतै कसैको दुई चारजना मान्छेकोमा जहाँ बस्दाखेरि चाहिँ मलाई त आउँदैन, यो पनि जान्दिनँ भन्न परेको छैन। अब यत्तिको जानिसकेपछि त कसैलाई खोज्न पर्दैन नि त, आफै गर्न सकिन्छ। अनि कसैलाई हेल्प चाहिए पनि त म फेरि तयार छु कि कसैको लागि गर्नलाई होइन। मेरा दुना टपरीहरू कस्ता भए हजुरहरूले राय सल्लाह दिनुहोला है। अनि मेरो लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला प्लिज मेरा प्यारा प्यारा साथीहरू। म कति खुसी।